नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल, मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 पुस 7 देखि पुस 13 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता मिश्रित फलदायी रहनेछ। आफ्नो जीवनलाई व्यवहारिक बनाउने प्रयास गर्नुपर्छ। साताको सुरुमा शुभ समाचार सुन्न सकिनेछ। तपाईका केही ठूला उद्देश्यहरू पूरा हुन सक्छन्। यो साता यस राशिका व्यक्तिहरूले कुनै पनि काम हतारमा गर्ने र काममा लापरवाही गर्नु हुँदैन, अन्यथा आर्थिक हानि हुन सक्छ। यसबाहेक मान सम्मानमा हानि पुग्न सक्छ। साताको प्रारम्भमा तपाईले काममा मात्र नभई घरेलु काममा पनि केही ठूला समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। तपाईका सहकर्मीहरूले यस सङ्कटको समयमा सहयोग गर्नेछन्। साताको दोस्रो भाग पहिलो भागको तुलनामा राम्रो रहनेछ। यस अवधिमा सुस्त गतिमा भए पनि व्यापारमा लाभ र प्रगति देखिनेछ। व्यापारी वर्गले यो साता कुनै पनि योजनामा बुद्धिमानीपूर्वक पैसा लगानी गर्नुपर्नेछ। कार्यस्थलमा पदोन्नति हुन सक्छ। साताको प्रारम्भमा जग्गा, घर, पैतृक सम्पत्ति आदिको विवादले चिन्ताको विषय बन्न सक्छ। साताभर ऋण, रोग र शत्रुबाट सावधान रहनुहोस् र आलस्य र घमण्डबाट टाढा रहनुहोस्। समस्या समाधानका लागि हरेक दिन विष्णु चालिसा पाठ गर्नुहोस्। वृष राशि। वृष राशिका व्यक्तिहरूले यो साता आफ्नो बुद्धि र विवेकले विगतका समस्याहरूको प्रभावकारी समाधान पाउनुहुनेछ। तपाईको सामाजिक सर्कल विस्तार हुनेछ। जागिरमा स्थानान्तरण र बढुवाको सम्भावना पनि छ। तपाईले करियर र व्यापारमा सामना गरिरहनु भएको समस्याहरूमा पनि कमी महसुस हुनेछ। व्यापार व्यवसायको सिलसिलामा गरिएको यात्रा निकै रमाइलो र लाभदायक साबित हुनेछ। साताको अन्त्यमा पैतृक सम्पत्ति प्राप्तिको अवसर मिल्नेछ। यदि तपाई लामो समयदेखि जग्गा वा भवन आदि किन्ने सोचमा हुनुहुन्थ्यो भने यो समयमा तपाईको मनोकामना पूरा हुन सक्छ। साताको अन्तिम भागमा कतैबाट अचानक आर्थिक लाभ हुने सम्भावना छ। विगतको लगानीबाट लाभ मिल्नेछ। यो साता रमाइलोमा धेरै समय बित्नेछ। तपाई अनलाइन व्यापारबाट ठूलो लाभ प्राप्त गर्न सक्नुहुन्छ। कमिसन सम्बन्धित काम गर्नेका लागि साता निकै शुभ रहेको छ। होटल व्यवसायमा संलग्न व्यक्तिको आम्दानीमा वृद्धि हुनेछ। मानिसहरूले तपाईको कार्यशैलीको प्रशंसा गर्नेछन्। व्यापारमा ठूलो अर्डर प्राप्त हुने सम्भावना छ। काममा परिवर्तनको सम्भावना छ। प्रतिद्वन्दीहरूमाथि विजयी हुनुहुनेछ। राजनीतिमा संलग्न व्यक्तिको मान सम्मान बढ्नेछ। अविवाहित हुनुहुन्छ भने आउने बाधाहरू हट्नेछन्। विवाह हुने योग खुल्नेछ। यो समय उच्च शिक्षाका विद्यार्थीहरूका लागि करियरमा महत्त्वपूर्ण मोड ल्याउनेछ, जहाँ उनीहरूले जागिर वा अन्तर्वार्तामा सफलता प्राप्त गर्ने सम्भावना छ। समस्या समाधानका लागि लक्ष्मी चालिसा दैनिक पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई यो साता कम्प्युटर, अन्तरिक्ष प्रविधि, सामाजिक कार्य र इलेक्ट्रोनिक मिडियासँग सम्बन्धित व्यक्तिहरूको करियरमा उल्लेखनीय प्रगति देखिनेछ। उपहार र सम्मान प्राप्त हुनेछ। आर्थिक स्थिति सन्तोषजनक रहनेछ। बेरोजगारले नयाँ रोजगारी पाउनेछन्। व्यापार यात्रा लाभदायक साबित हुनेछ। नयाँ सवारी साधन खरिद गर्ने सम्भावना पनि छ। यो साता काममा पनि मेहनत गर्नुपर्ने देखिन्छ। साताको पहिलो भागमा लामो वा छोटो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ। यात्रा सोचे भन्दा कम फलदायी साबित हुनेछ, जसका कारण तपाई अलि उदास रहन सक्नुहुन्छ। यद्यपि साताको मध्य भाग व्यापारका लागि शुभ रहेको छ। यस अवधिमा तपाईले आफ्नो परिश्रमको पूर्ण फल प्राप्त गर्नुहुनेछ र तपाईले इच्छित लाभ पनि प्राप्त गर्नुहुनेछ। यदि तपाई परीक्षा र प्रतियोगिताहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईले हप्ताको दोस्रो भागमा केही राम्रो समाचार प्राप्त गर्न सक्नुहुन्छ। जागिरमा आउने बाधाहरू हट्नेछन्। तपाईको बढ्दो खर्चमा अचानक कमी आउनेछ। किनमेलमा बढी खर्च हुन सक्छ, ध्यान पुर्याउनुहोस्। नयाँ मानिसहरूलाई धेरै विश्वास नगर्नुहोस्। नजिकको मित्रबाट मनमुटाव हुन सक्छ। मानिसहरूले तपाईको भावनाको उपहास गर्न सक्छन्। मतभेदहरू समाधान गर्ने प्रयास गर्नुहोस्। जग्गा कारोबारमा संलग्न व्यक्तिले समस्याको सामना गर्नुपर्नेछ। परिवारमा कसैसँग मनमुटाव भएमा विवादको सट्टा वार्ताबाट समाधान गर्ने प्रयास गर्नुहोस्। प्रेम सम्बन्धको दृष्टिकोणले यो साता तपाईको लागि अनुकूल छ। समस्या समाधानका लागि गणेश चालिसा नियमित पाठ गर्नुहोस्।
कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि करियरको हिसाबले यो समय अनुकूल रहेको छ। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। काममा उन्नतिको सम्भावना छ। तपाईको प्रोजेक्ट पूरा गर्नमा तपाईको हाकिमबाट सहयोग प्राप्त हुनेछ। उपहार र पुरस्कार प्राप्त गर्ने अवसर पनि छ। घर जग्गाको काममा सफलता मिल्नेछ। मिडिया, लेखन र प्रकाशनसँग सम्बन्धित कामका लागि यो समय उपयुक्त छ। व्यापार व्यवसायमा प्रभावशाली व्यक्तिको सहयोगमा रोकिएका काम पूरा हुनेछन्। पुरानो लगानीबाट लाभ मिल्नेछ। काममा अपेक्षित सफलता वा प्रगति नहुँदा मनमा निराशाको भावना उत्पन्न हुन सक्छ। साताको प्रारम्भमा तपाईले आफ्ना कार्यस्थलमा गोप्य शत्रुहरूबाट धेरै सावधान रहनुपर्नेछ। यस समयमा तपाईका योजनाहरू पूरा हुनु अघि प्रकट नगर्नुहोस्, अन्यथा तपाईका विरोधीहरूले यसमा अवरोध खडा गर्न सक्छन्। साताको उत्तरार्धमा अचानक लामो दूरीको यात्रामा जानु पर्न सक्छ। यात्राको क्रममा आफ्नो सामान र खानाको विशेष ख्याल गर्नुहोला, अन्यथा आर्थिक तथा शारीरिक समस्याको सामना गर्नुपर्नेछ। समयको उचित व्यवस्थापनबाट लाभ मिल्नेछ। तपाईको काममा तपाईलाई ठूलो जिम्मेवारीको पद दिने सम्भावना छ। तपाई सामाजिक संस्थाहरूमा सामेल हुन प्रयास गर्न सक्नुहुन्छ। अविवाहितहरूको विवाहको सम्भावना छ। पति पत्नी बीच प्रेमको भावना बढ्नेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण काम यो साता पूरा हुनेछन्। पुराना साथीभाइ भेट्न सकिनेछ। वकालत पेसासँग सम्बन्धित व्यक्तिहरूलाई ठूलो मुद्दा पर्न सक्छ। समस्या समाधानका लागि शिव पञ्चाक्षर स्तोत्र नियमित पाठ गर्नुहोस्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता शुभ रहनेछ। यो साता सुख र सौभाग्य सधैँ साथमा रहनेछ। योजनाबद्ध काम समयमै सम्पन्न हुनेछन् र त्यसलाई पूरा गर्नमा नजिकका साथीभाइ तथा आफन्तजनबाट पूर्ण सहयोग र साथ प्राप्त हुनेछ। यो साता केही अधुरा कार्यहरू तपाईका लागि चुनौती बन्न सक्छन्। यस अवस्थामा यो उपयुक्त हुनेछ कि तपाई तिनीहरूलाई पूरा गर्न प्रयास गर्नुहोस्। प्रभावशाली व्यक्तिबाट सहयोग मिल्न सक्छ। यस समयमा केही यस्ता अवसरहरू तपाईको हातमा आउनेछन् जसको फाइदा उठाउँदै तपाईको भविष्य उज्जवल बनाउन सक्छ। मिडिया र खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो करियरमा राम्रो सफलता प्राप्त गर्नेछन्। जागिर खोज्नेहरूका लागि यो साता तपाईलाई ठूलो कम्पनीबाट कामको लागि कल आउन सक्छ। स्थायी सम्पत्ति बढ्नेछ। धन सम्बन्धी समस्या समाधान हुने सम्भावना छ। कामको लागि यात्रा गर्नुपर्नेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि यो साता निकै शुभ रहनेछ। यो साता व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। बजारमा अड्किएको पैसा पनि अप्रत्याशित रूपमा बाहिर आउनेछ। व्यापार व्यवसायको सिलसिलामा गरिएको यात्रा शुभ र लाभदायक साबित हुनेछ। साझेदारी व्यवसायमा लाभ मिल्नेछ। प्रतिद्वन्द्वीहरूमाथि विजयी हुनुहुनेछ। जमिन तथा सम्पत्तिबाट आर्थिक लाभ मिल्नेछ। युवाहरूले आफ्नो क्षमता देखाउने अवसर पाउनेछन्। चिकित्सा पेसासँग सम्बन्धित व्यक्तिको आम्दानीमा वृद्धि हुनेछ। घरको मर्मत सम्भार जस्ता केही परिवर्तन ल्याउने प्रयास गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि यो समय अनुकूल छ। अध्ययन र व्यापारमा रुचि बढ्नेछ। आफ्नो बुद्धि र चलाखीले धेरै कठिनाइहरू पार गर्नुहुनेछ। समस्या समाधानका लागि नियमित विष्णु चालिसाको पाठ गर्नुहोस्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता मध्यम रहनेछ। यो साता तपाईको ध्यान आर्थिक मामिलामा बढी रहनेछ। यद्यपि यस अवधिमा तपाईले केही आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो करियरमा निर्धारित लक्ष्यहरू प्राप्त गर्न सक्षम हुनुहुनेछ। नयाँ सम्झौता तथा साझेदारीको सम्भावना छ। आम्दानीका नयाँ स्रोतहरू विकास हुनेछन् र तपाईको आर्थिक स्थितिमा सुधार हुनेछ। साताको सुरुवात सामान्यतया राम्रो रहनेछ। तपाईमा धेरै कामको दबाब हुनेछ, तर तपाईले यसलाई जिम्मेवारीपूर्वक सम्हाल्नुहुनेछ। व्यापार व्यवसाय सामान्य रहनेछ। सम्पत्तिको समस्या समाधान हुन सक्छ। जागिरमा तलब वृद्धिको सम्भावना छ। बेरोजगार व्यक्तिले रोजगारी पाउने सम्भावना छ। साताको प्रारम्भमा तपाईको करियर वा व्यवसायको सिलसिलामा अचानक लाभ वा छोटो दूरीको यात्रामा जानुपर्ने हुन सक्छ। यात्रा शुभ रहनेछ र तपाईको मनोकामना पूरा हुनेछ। यद्यपि यस समयमा तपाईले केही स्वास्थ्य सम्बन्धी समस्याहरूको सामना गर्नुपर्नेछ। चाप्लुसीहरूबाट सावधान रहनुहोस्। समस्या समाधानका लागि गणेश चालिसा नियमित पाठ गर्नुहोस्। तुला राशि। तुला राशिका लागि यो साता निकै शुभ रहनेछ। यो साता नयाँ लक्ष्यहरू प्राप्त गर्नमा सफलता मिल्नेछ। तपाईले नयाँ गतिविधि र परियोजनाहरूमा सफलता पाउनुहुनेछ, जसले तपाईको जीवनमा गति ल्याउनेछ। व्यावसायिक क्षेत्रमा नयाँ विचार आउनेछ। आर्थिक लेनदेनको मामिलामा कसैलाई विश्वास नगर्नुहोस्। व्यापार व्यवसाय विस्तार गर्ने योजनाहरू साकार हुने देखिन्छ। यदि तपाई लामो समयदेखि इच्छित रोजगारीको खोजीमा भड्किरहनु भएको थियो भने यो साता तपाईको इच्छा पूरा हुन सक्छ।
बेरोजगार व्यक्तिहरूलाई रोजगारी मिल्नेछ। आयको थप स्रोत बन्नेछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले परीक्षा र अन्तर्वार्तामा राम्रो सफलता पाउने सम्भावना छ। नयाँ कामको थालनी गर्न समय अनुकूल छ। शारीरिक र मानसिक स्वास्थ्य राम्रो रहनेछ। जीवनसाथीसँग कुनै कुरामा झगडा भएको छ भने यो साता सबै मतभेद हटेर दाम्पत्य जीवनमा मिठास कायम हुनेछ। सम्बन्धको दृष्टिकोणले यो साता तपाईको लागि धेरै शुभ साबित हुनेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ र प्रेमी साथीसँग घनिष्ठता बढ्नेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ। परिवारबाट सहयोग मिल्नेछ। समस्या समाधानका लागि विष्णु सहस्रनाम नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साता तपाईको करियरमा महत्त्वपूर्ण उपलब्धिहरू, लक्ष्यहरू र आशाहरू जुन तपाईका लागि सपना थिए पूरा हुनेछन्। सबै क्षेत्रमा प्रगति देखिनेछ। व्यापारमा प्रगति हुनेछ र अचानक आर्थिक लाभको सम्भावना छ। व्यावसायिक क्षेत्रमा नयाँ प्रविधि प्रयोग गर्नुहोस्। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने सबै कागजी कार्य समयमै पूरा गर्ने प्रयास गर्नुहोस्, अन्यथा तपाईले अनावश्यक समस्याको सामना गर्नुपर्नेछ। व्यापारिक दृष्टिकोणले तपाईँ बिस्तारै प्रगति गर्नुहुनेछ। साताको सुरुमा कानुनी मामिलामा विजय प्राप्त हुनेछ। व्यापारमा लाभ मिल्नेछ। बीचमा आर्थिक स्थिति बलियो हुनेछ, तर मन खराब रहनेछ। मानसिक समस्या रहनेछ। साताको अन्त्यमा सरकारी संयन्त्रसँग अलमलमा पर्न नदिनुहोस्। यस अवधिमा कुनै पनि ठूलो कदम चाल्नु अघि आफ्ना शुभचिन्तकहरूको सल्लाह लिन नबिर्सिनुहोस्। विद्यार्थीहरूका लागि यो साता शुभ रहेको छ। आफ्नो क्षमता र ज्ञान बढाउनमा ध्यान दिनुहोस्। परीक्षा तथा प्रतियोगिताहरूमा सन्तोषजनक नतिजा प्राप्त हुनेछ। नयाँ लुगा, आभूषण, पुरस्कार र उपहार प्राप्त हुनेछ। यस राशिका व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना छ। अविवाहितलाई विवाहको प्रस्ताव आउन सक्छ। उच्च शिक्षा वा विदेशमा करियर बनाउन खोज्ने व्यक्तिहरूले इच्छित नतिजाका लागि केही समय पर्खनु पर्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता शुभ र फलदायी रहनेछ। यो साता आफ्नो करियरमा सकारात्मक परिवर्तन देख्नेछन्। हाकिमहरू तपाईको कामबाट प्रसन्न हुनेछन् र तपाईको प्रशंसा गर्नेछन्। कार्यस्थलमा तपाईको हैसियत र पदमा वृद्धि हुने सम्भावना छ। रोजगारी भएका व्यक्तिहरू कार्यस्थलमा अनुकूल रहनेछन्। यदि तपाईँ आफ्नो जागिर परिवर्तन गर्ने प्रयास गर्दै हुनुहुन्छ भने यो साता तपाईलाई राम्रो ठाउँबाट प्रस्ताव आउन सक्छ। यद्यपि तपाईले यस सम्बन्धमा कुनै पनि हतारमा निर्णय लिनबाट जोगिनुपर्छ। स्वतन्त्र व्यापार, औषधि, नर्सिङ वा कम्प्युटरमा संलग्न व्यक्तिहरूले यो साता प्रगतिको राम्रो अवसर प्राप्त गर्नेछन्। नयाँ परियोजनाको थालनी सम्भव छ। यो साता तपाईको भाग्यको उदय हुनेछ। सङ्गीत र नृत्यमा रुचि राख्न सक्नुहुन्छ। कार्यस्थलमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। कानुनी मामिलामा विजय प्राप्त हुनेछ। रोकिएका काममा सुधारको सम्भावना छ। परिवारका सदस्यहरूमाझ तपाईको मान सम्मान बढ्नेछ। बुबाबाट राम्रो सहयोग मिल्नेछ। पढ्ने, लेखन आदि काम गर्नेहरूलाई यो साता विशेष लाभ मिल्नेछ। साताको उत्तरार्धमा तपाईको जनसम्पर्क बढ्नेछ। समाजसेवाको क्षेत्रमा काम गर्नेहरूले विशेष पद वा सम्मान प्राप्त गर्नेछन्। अदालतसँग सम्बन्धित मामिलामा निर्णय तपाईको पक्षमा आउन सक्छ वा विवाद वार्ताबाट समाधान हुन सक्छ। विवाहितहरूले सन्तानको सुख प्राप्त गर्न सक्नेछन्। नयाँ घर, जग्गा तथा सवारी साधन किन्ने योग छ। समस्या समाधानका लागि दुर्गा चालिसा नियमित पाठ गर्नुहोस्। आइतबार आदित्य हृदय स्त्रोत पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साता आफ्नो करियरको क्षेत्रमा भविष्यको लागि योजना बनाउन सक्षम हुनुहुनेछ। यो साता तपाईले अनुशासित दिनचर्या पालना गर्नुहुनेछ। मोडलिङ क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले ठूला अवसर प्राप्त गर्न सक्छन्। मानिसहरू तपाईतर्फ आकर्षित हुनेछन्। इन्जिनियरिङ र व्यवस्थापनसँग सम्बन्धित युवाहरूलाई विशेष लाभ मिल्नेछ। यो साता यस राशिका व्यक्तिहरूले आफ्नो करियर, व्यवसाय, स्वास्थ्य र सम्बन्धमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। साताको प्रारम्भमा अचानक केही ठूला खर्च आउन सक्छ। जग्गा तथा भवन खरिद वा मर्मतमा ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ। यदि तपाईँ राजनीतिसँग सम्बन्ध हुनुहुन्छ भने तपाईले कुनै पनि निर्णय वा कदम चाल्नबाट जोगिनुहोस् जसले तपाईको प्रतिष्ठालाई हानि पुर्याउँछ। व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले यो साता व्यापारमा उतार चढावको सामना गर्नुपर्ने हुन सक्छ। यो साता लेनदेन गर्दा सावधान रहनुहोस् र पैसा उधारो दिन जोगिनुहोस्। यो साता जागिर खानेहरूलाई अचानक अतिरिक्त कामको बोझको सामना गर्नुपर्ने हुन सक्छ, जसलाई पूरा गर्न उनीहरूले कडा परिश्रम गर्नुपर्नेछ। यदि तपाईँ प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा भाग लिँदै हुनुहुन्छ भने तपाईँको प्रयासलाई तीव्र बनाउनुहोस्। तपाईको सफलताको सम्भावना बढ्नेछ। आफ्नो गोप्य कुरा कसैसँग नबताउनुहोस्। आम्दानी बढेसँगै खर्च पनि बढ्ने सम्भावना छ। विवाह गर्न योग्य युवा युवतीको विवाह हुने प्रबल सम्भावना रहेको छ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित जप गर्नुहोस्। कुम्भ राशि।
कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता उतार चढावले भरिपूर्ण रहन सक्छ। यो साता सृजनात्मक क्षेत्रसँग सम्बन्धित युवाहरूले आफ्ना महत्त्वपूर्ण कार्यहरूमा विशेष ध्यान दिई छिटो पूरा गर्न प्रयास गर्नुपर्छ, ताकि भविष्यमा तपाईँ आफ्नो लक्ष्यहरू अझ प्रभावकारी रूपमा प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा प्रगति हुनेछ र रोकिएको धन प्राप्त हुनेछ। पुराना ऋण चुक्ता गर्ने अवसर मिल्नेछ। ठूला ग्राहकसँग व्यापार सम्झौता हुन सक्छ। मनमा सृजनात्मक विचारहरू चम्किनेछन्, जसले तपाईलाई नयाँ व्यवसाय गर्ने सोच पनि दिन सक्छ। साताको मध्यमा अचानक केही ठूला खर्च बढ्न सक्छ। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने तपाईले हरेक कदम सावधानीपूर्वक अगाडि बढाउनुपर्छ, अन्यथा लाभको सट्टा घाटा बेहोर्नु पर्नेछ। यो साता जागिर खाने व्यक्तिहरूले कुनै पनि काममा लापरवाही गर्नबाट जोगिनुपर्छ, अन्यथा तपाईँ आफ्नो हाकिमको क्रोधको शिकार बन्न सक्नुहुन्छ। यो समयमा गोप्य शत्रुहरूबाट सजग रहनुपर्नेछ। साताको अन्तिममा व्यापार व्यवसायको सिलसिलामा लामो दूरीको यात्राको सम्भावना रहनेछ। यस अवधिमा राजनीतिसँग सम्बन्धित व्यक्तिहरूले गरेका प्रयासहरू आंशिक रूपमा सफल हुनेछन्, तर राजनीतिमा लागेकाहरू अलिकति सचेत हुनुपर्छ। कानुनी मामिलामा अल्झिनुहुन्न। रोजगारी खोज्नेहरूले अझै केही समय कुर्नुपर्ने हुन सक्छ। पढाइ र अध्यापनमा रुचि रहनेछ। परिस्थिति प्रतिकूल बन्नेछ। कुनै पनि जोखिम नलिनुहोस्। भाग्यले साथ दिनेछ। सबै राम्रो हुनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता राहतले भरिपूर्ण रहनेछ। यो साता राम्रो रहनेछ। कार्यस्थलमा स्थिरता रहनेछ। हाकिमहरूबाट पूर्ण सहयोग मिल्नेछ। सानातिना समस्या भए पनि यो साता तपाईँको लागि सार्थक र सफल साबित हुनेछ। साताको पहिलो भागमा लामो समयदेखिको चिन्ता हट्नेछ। शुभचिन्तकहरूबाट सहयोग प्राप्त हुनेछ। कार्यस्थलमा अनुकूलता रहनेछ। निजी तथा सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि यो समय अनुकूल साबित हुनेछ। यस अवधिमा तपाईँको अफिसको मामिलाहरू समाधान हुनेछन्। पदोन्नति र स्थानान्तरणको मनोकामना पूरा हुनेछ। शीर्ष अधिकारीहरूको सहयोगले तपाईँले आफ्नो लक्ष्य सजिलै प्राप्त गर्नुहुनेछ। कार्यस्थलमा तपाईँको मेहनत र प्रयासको प्रशंसा हुनेछ। व्यापारिक दृष्टिकोणले यो साता उत्कृष्ट साबित हुनेछ। यो साता व्यापार व्यवसायमा मनोज्ञ लाभ मिल्नेछ। व्यापार विस्तार गर्ने योजनाहरू साकार हुने देखिन्छ। साताको मध्यमा पर्यटन वा धार्मिक स्थलको भ्रमणको कार्यक्रम बन्न सक्छ। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। परिवारमा विवाह लगायतका शुभ कार्यहरू हुन सक्छ। मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रदर्शन गर्नेछन्। तपाईँको जीवनसाथीले तपाईँको मनोबल बढाउनेछ। तपाईँको आत्मविश्वासमा उल्लेखनीय वृद्धि हुनेछ। सप्ताहमा धार्मिक र आध्यात्मिक विचारको प्रभावमा पर्नुहुनेछ। आफूमाथि धेरै जिम्मेवारी नलिनुहोस्। व्यापार व्यवसायमा आर्थिक सम्बन्धमा केही चिन्ता हुन सक्छ। जीवनसाथीबाट पूर्ण सहयोग मिल्नेछ। कामको स्थिति राम्रो रहनेछ। चोटपटक लाग्ने सम्भावना छ, ध्यान दिनुहोला। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। भगवान शिवको जलाभिषेक गर्नु शुभ रहनेछ। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।